ल सबैजनालाई 안녕하세요। म चाहिँ गणेश बजगाई, आज नयाँ साथीहरू पनि आउनु भएको छ। ल अब च्याप्टर 32 मा पुगेको छ हाम्रो, यहीँबाट कन्टिन्यू गरौँ, आज 32 सुरु गरौँ है। ल हेर्नु त, अब होएसा सिसल इयौँ भन्छ। कम्पनीको सिसल भनेको के हो? सुविधा। ल अब हल्ला नगर्नु है, सुरु भइसक्यो क्लास। ल सिसल सल्बी अथवा सिसलमुल पनि भन्न मिल्छ। यो भनेको के हो? सुविधा। सुविधा अथवा सुविधाको सामानहरूलाई भन्ने है। ल होएसा सिसल इयौँ भन्छ, कम्पनीको सुविधाहरूको इयौँ भनेको प्रयोग। यो इयौँ भन्ने प्रयोग चाहिँ प्राय यसरी सार्वजनिक रूपमा प्रयोग गर्न मिल्ने, कम्पनीको सुविधाहरू त सबैले प्रयोग गर्ने हो नि त, व्यक्तिगत होइन नि, होइन हो। इयौँ भनेको सार्वजनिक सुविधाहरू प्रयोग गर्न मिल्ने, जस्तो सार्वजनिक सवारी साधन भयो, सार्वजनिक सङ्घ संस्था, सरकारी कार्यालय होइन, सार्वजनिक ठाउँहरू, पार्कहरू, होटल, बैङ्क, अब अस्पतालहरू, जो सार्वजनिक सुविधाहरू, सार्वजनिक कुराहरू प्रयोग गर्नलाई चाहिँ इयौँ आधा भनेर भन्ने है। ल अब सायौँ आधा सुधा चाहिँ व्यक्तिगत कुराहरू अनि पर्सनली युज गर्ने कुराहरू भन्ने, अब साधनहरू, औजारहरू प्रयोग गर्ने कुराहरूलाई भन्ने हो। इयौँ आधा चाहिँ भनेको के रहेछ? सार्वजनिक सुविधाहरू प्रयोग गर्नेलाई भन्ने। ल त्यही भएर के हुन्छ, होइसा सिसल इयौँ भनेको चाहिँ कम्पनीको सुविधाहरूको प्रयोग भन्ने शीर्षक छ। ल ल यहाँ संवाद चाहिँ के छ भन्दा खिसुक्सानुन, खिसुक्सा भनेको होस्टल, कम्पनीहरूले उपलब्ध गराएको बस्ने ठाउँ भयो, डोर्मिटरी भन्छ है। खिसुक्सानुन फुलफ्यान हाजियो भन्छ। यो फनादा भनेको के हो? फनादा, फ्यानानादा, फ्याल्ली आधा। यो सहज हुनु, सुविधायुक्त हुनु, सजिलो हुनु भन्ने अर्थ हो। अब यसको चाहिँ नेगेटिभ के भन्छ, अगाडि फुल थपेर यसलाई नेगेटिभ बनाएको। फुल फ्यान आधा भन्यो भने के हुन्छ? असहज हुने, असुविधा हुने, असजिलो हुने भन्ने अर्थ हो। अनि फुल फ्यान हाजियो भन्छ। यहाँ व्याकरण एउटा के प्रयोग छ यहाँ, भिएसटीसँग जियो अथवा नाउनसँग चाहिँ के हो, इजी हो। यो क्वेसन बनाउन मात्रै प्रयोग हुने व्याकरण हो, यो ट्याग क्वेसनको रूपमा प्रयोग हुन्छ। कुनै पनि कुरा चाहिँ थप निश्चित गर्नको लागि, आफूलाई थाहा भएको जानकारी भएको कुरा चाहिँ थप निश्चित गर्नको लागि चाहिँ अरूलाई ट्याग क्वेसनको रूपमा प्रयोग गर्ने बेलामा प्रयोग गर्ने व्याकरण हो यो। जियो इजियो भनेको होइन त हो नि है भनेर प्रयोग गर्ने। लगभग लगभग सोध्ने मान्छेलाई चाहिँ के हुन्छ भने मैले सोधेको कुरा त्यसले चाहिँ यो जवाफ दिन्छ भन्ने पहिल्यै थाहा हुन्छ। यस्तो ट्याग क्वेसनको रूपमा प्रयोग गर्ने, होइन त हो नि है भनेर प्रयोग गर्ने। त्यही भएर यो एन्सर दिने बेलामा यो व्याकरण प्रयोग हुँदैन, क्वेसन गर्ने बेलामा, थप निश्चित गर्नको लागि क्वेसन गर्ने बेलामा प्रयोग गर्ने है। अब यसले के भनेको त, खिसुक सानुन फुलफेन हाजियो भन्छ। होस्टल चाहिँ असहज भएको त छैन अथवा असहज भएको त छैन नि है, यस्तो भन्न खोज्दै सोध्दैछ यसले। फुलफ्यान हाजिनुन आन्सिमान भन्छ, असहज चाहिँ नभए तापनि छिख्याया छैनन् भन्छ। यो छिखिदा भनेको के हो? छिखिदा। अनि छुन्सु आधा भनेको पालना गर्नु, पालना गर्नु है। ल अब छिख्याया छैनन् भन्छ। यो अर्को व्याकरण के जोडेको छ? छिखिदासँग के व्याकरण जोडेको छ? भिएसटीसँग अया आया। यो सबै लेखिनँ मैले। भिएसटीको अन्तिममा ओरा छ भने आया, ओरा छैन भने अया, इ छ भने यया, आधा भएको जतिलाई चाहिँ हेया गर्ने हो। आया अया यया हेया सँग के जोडेको? थोइदा, थोइदा अथवा आधा जोडेको। ल यो व्याकरण के हो? नु पर्छ भन्ने व्याकरण हो। नु पर्छ अथवा नै पर्छ भनेको नि। ल के रहेछ त अब पालना गर्नुपर्ने ख्योछिकी भन्छ, यी सयो नियमहरू छ भन्छ। यो ख्योछिक भनेको नियम, यो नियमित भन्ने मिनिङ पनि लाग्छ। ख्योछिक अथवा सुछिक नियम भनेको है। ल अब होस्टलमा असुविधा चाहिँ नभए तापनि पालना गर्नुपर्ने नियमहरू चाहिँ छ भनेर भन्दैछ यसले। ल खिसुक्सा एसनुन होस्टलमा चाहिँ यर सारामी हाम्के धेरैजना मानिसहरू चाहिँ सँगै, यर भनेको धेरै अथवा विभिन्न भन्ने नि, विभिन्न मानिसहरू चाहिँ सँगै।
생활 하잖아요 भन्छ, जीवनयापन गर्छन् नि त भन्दैछ। त्यही भएर धेरैजना मान्छे सँगै जीवनयापन गर्ने भएको कारणले होस्टलमा चाहिँ पालना गर्नुपर्ने नियमहरू पनि धेरै छ भनेर भन्दैछ। ल, यो छानायो इचानायो भन्ने व्याकरण आएको छ, यहाँ पनि छ, पढिन्छ। यो भनेको के त हो नि त, छ नि त भन्ने, पहिल्यै दुवैजनालाई थाहा भएको विषयवस्तु अथवा परिस्थितिको बारेमा चाहिँ कुरा गर्ने बेलामा प्रयोग गर्ने। यस्तो हो नि त, यस्तो छ नि त, तँलाई पनि थाहा छ नि त भन्ने बेलामा प्रयोग गर्ने हो छानायो इचानायो है। अब अर्को व्याकरण यहाँ के पढिन्छ? आ अ नोथा भन्ने पढिन्छ। यी राख्नु भन्ने अर्थ हो। आ अ य हे नोथा, यी राख्नु भनेको कुनै पनि काम गरिराख्नु भन्ने अर्थमा हो। गरेर राख्नु भने अब गरिराख्ने भनेर फेरि गरेको गरै भनेर भन्नु खोजे होइन, कुनै पनि काम गरेर राख्नु भन्ने अर्थमा हो। ल, यो दुईटा व्याकरण पढिन्छ। अघिमा के पढिन्छ हेर्नु त, खिसुक्सा खलेन होस्टलसँग सम्बन्धित शब्दावली एउटा, अर्को चाहिँ खुनेक सिक्ताङ खलेन होइ। यो खुनेक सिक्ताङ भनेको चाहिँ कुनै कम्पनीको आफ्नै हाताभित्र आफैले सञ्चालन गरेको क्यान्टिन, क्याफेटेरिया, भोजनालय जे भने पनि आफ्नै एरियाभित्रको। अब सिक्ताङ मात्रै भन्यो भने त बाहिर बजारतिरको सिक्ताङहरूको कुरा भइहाल्यो होइन। खुने सिक्ताङ भनेको चाहिँ कम्पनीको आफ्नै रेस्टुरेन्ट चाहिँ नभनौँ, यसलाई क्यान्टिन भोजनालय भन्नु पऱ्यो है। गर्मीले बस्नै पर्दैन यो क्लासमा, झ्याल त्योभन्दा खोल्न मिल्दैन है, ढोका नि मिल्दैन। ल के अरे संस्कृति र जानकारीमा के छ हेर्नु त, साने भन्छ। यो सा चाहिँ कहाँबाट आएको? होएसा। होएसा भनेको कम्पनीको सा, ने भनेको त भित्र भइहाल्यो होइन। साने भनेको कम्पनीभित्रको, खोङयङ भन्छ। खोङयङ भनेको, खोङगोङ भनेको सार्वजनिक अथवा साझा भनेको, अनि योङ भनेको कहाँबाट आएको? इयोङ प्रयोग भन्नेबाट आएको। अब के हुन्छ त? खोङयङ भनेको सार्वजनिक अथवा साझा रूपमा प्रयोग गर्ने सिसल सुविधा, सायङ सूचिक भन्छ प्रयोग गर्ने नियमहरू भन्ने। ल, सार्वजनिक सुविधाहरू प्रयोग गर्नेसँग प्रयोग गर्दा पालना गर्नुपर्ने नियम भनौँ न, सूचिक भनेको क्युचिक भनेको नियमहरू। ल, सिकाइको उद्देश्य हाक्सुप मुख्य भन्छ। यो लेसन पढ्नुको उद्देश्य के हो त भन्दाखेरि खिसुक्सा सिसलगुवा ख्युचिके थिए भन्छ। होस्टलको सुविधा र नियमको बारेमा मारल सीता भन्न सकिन्छ। खुने सिक्ताङ योगे थिए, क्यान्टिन अथवा भोजनालय चाहिँ प्रयोगको बारेमा मारल सीता भन्न सकिन्छ भन्छ। यो दुईटा उद्देश्यले यो लेसन पढ्नुपर्ने हो भन्दैछ। ल, अविलमा हेर्नु त शब्दावली एकमा के छ? खिसुक्सा खल्यान अवि, होस्टलसँग सम्बन्धित शब्दावली। फाङ भन्छ कोठा हो, सामान्य कुरा हो यो कोठा भनेको होइन। फोक्तो भनेको प्यासेज, यो कोठाको बाहिरको खुल्ला ठाउँ हुन्छ नि, ढोकाबाट छिरेपछि कोठा दायाँ बायाँ लाग्नुभन्दा अगाडिको खुल्ला ठाउँलाई चाहिँ फोक्तो प्यासेज भनेको। खेदान भनेको सिँढी भर्याङ, यो यसरी फिक्स भर्याङ राखेको हुन्छ नि बनाउँदाखेरि, पहिल्यै फिक्स गरेर राखेको सिँढी भर्याङलाई चाहिँ खेदान भन्ने। अब बोकेर हिँड्ने मिल्ने भर्याङ सिँढीलाई चाहिँ के भन्ने? अब त्यो चाहिँ सादारी भन्ने। बोकेर हिँड्न मिल्ने चारवटा खुट्टा भएको टेकेर चल्न मिल्ने चाहिँ सादारी भयो। ल, अब छुरिमोन भन्छ प्रवेशद्वार, प्रवेश गर्ने ठाउँ। ल, अब हेर्नु यहाँनिर सेथाक्सिल, यो सेथाक आधा भनेको मेसिनले कपडा धुनेलाई के भन्ने? सेथाक आधा। मेसिनले कपडा धुनेलाई सेथाक आधा, अनि हातैले कपडा धुनेलाई चाहिँ पाल्ले आधा, पाल्ले आधा अथवा पाल्दा भनेको कपडा धुनु हो होइन। हो। अब अनि सेथाक भनेको चाहिँ सेथाक सिल भनेको, सेथाक भनेको चाहिँ मेसिन भइहाल्यो, सिल भनेको रुम, लन्ड्री रुम भन्छ। यो भनेको कपडा धुने कोठा। हामीले घरमा वासिङ मेसिन राखेको छ र वासिङ मेसिन कपडा धुने कोठा राखेको छ भने त्यसलाई सेथाक सिल भन्ने घरमा अथवा होस्टलहरूमा। अब बाहिर चाहिँ पैसा तिरेर कपडाहरू धुलाएर ल्याउन पनि मिल्छ नि होइन, त्यसलाई चाहिँ सेथाक सो भन्ने है। त्यसलाई चाहिँ सेथाक सो, पैसा तिरेर कपडाहरू धुलाएर ल्याउनलाई चाहिँ सेथाक सो भन्ने। अब सिल भनेको कोठा, अब यही हो, कुरा एउटै हो, कपडा धुने ठाउँ है। स्यावसिल नुहाउने कोठा। अब यहाँ स्याव आधा भन्नु, मोकयोग आधा अथवा कहिलेकाहीँ योग आधा मात्रै भन्ने भन्छ। फेरि योग आधा भनेको गाली गर्नु पनि भन्ने मिनिङ हुन्छ फेरि होइन। योग आधा भनेको गाली गर्नु पनि हो फेरि। सर्टकटमा योगुल आधा भन्यो भने चाहिँ फेरि यहाँनिर अब नुहाउनु नै भनौँ न ल है, नुहाउने हो। अनि नुहाउने कोठालाई स्यावसिल एउटा भइहाल्यो। अनि अर्को के पनि हुन्छ? मोकयोग थाङ, मोकयोग थाङ अथवा मोकयोग सिल भन्छ। अनि कहिलेकाहीँ योगसिल पनि भन्छ। योगसिल भन्यो भने चाहिँ के हुन्छ फेरि? नुहाउने ठाउँै हो। ल, कुरा एउटै हो। छोरीसिल भन्छ पकाउने कोठा। योरी आधा छोरी आधा भनेको पकाउनु होइन त? हो, छोरीसिल अथवा फुवक किचन, छुबाङ के अरे छुगक, छुगक भनेको त त्यो ढाडो पनि हो, त्यो के अरे चलाउने भाँडालाई भने हो।
छुइसा हादा चाहिँ हुन्छ होला होइन?
छुइसा हादा भनेको नि पकाउनु। यो छुइसा हादा भनेको पकाउनु, योरी हादासँग भइहाल्यो। अनि छुइसा खिगु भनेको पकाउने भाँडाकुँडाहरूलाई छुइसा खिगु भन्ने होइन, यसरी। ल छुगक त त्यो चाहिँ सामानलाई भन्ने हो कि। छुबाङ भयो है। खोङयङ भनेको के हो? सार्वजनिक प्रयोग अथवा साझा प्रयोग भन्नु पर्यो। भयो मेटौँ, अलिक छिटो सार्नु। ए ल साथीको हेर्नु है, यहाँ त बेर लाग्दैन कि मेट्न, फेरि घोटेर बस्नु पर्दैन। ल ख्वाल्ली आधा भनेको के हो? रेखदेख गर्नु, व्यवस्थापन गर्नु हो। अनि ख्वाल्लीसँग चाहिँ इन थपिएको छ। इन भनेको मान्छे जनाउँछ यसले जहिले पनि। इनगान, इनमुल भनेको मान्छे, मानव भनेको त्यसैबाट इन जोड्ने हो। त्यही भएर ख्वाल्ली इन भनेको रेखदेख गर्ने, व्यवस्थापन गर्ने व्यक्ति, मानिस भनेको। ल ख्वाल्ली इन सेक्युरिटी भने पनि भयो, पाले दाई भने पनि भयो है। ल अनि ख्योचिकुल छिकिदा भनेको नियमहरू पालना गर्नु। छुन्सु आधा अघि नै लेखिहाल्यो, छिकिदा अथवा छुन्सु आधा पालना गर्नु। ल अनि सिकिदा भन्यो भने नझुकिनु फेरि। सिकिदा चाहिँ के हो फेरि? छुमुन आधा अर्डर गर्नु। सिकिदा अथवा छुमुन आधा चाहिँ अर्डर गर्नु हो। ख्योचिकुल अगिदा भन्छ, सम्झिन सजिलो। अगिदा भनेको अटेरी गर्नु, नटेर्नु भनेको नियम पालना नगर्नु होइन त, अटेरी गर्नु। यसलाई उइबान आधा पनि भन्न मिल्छ। उइबान आधा भनेको उल्लङ्घन गर्नु। उल्लङ्घन गर्नु भनेको नि नियम नटेर्नु होइन त। त्यही भएर अगिदा अटेरी गर्नु, उइबान आधा उल्लङ्घन गर्नु। एउटै अक्षरबाट सुरु भएको छ नि, सम्झिन सजिलो, एउटै कुरा हो। ल अगिदा अथवा उइबान आधा भनेको उल्लङ्घन गर्नु अथवा नियमहरू नमान्नु, अटेरी गर्नु भनेको। इगिदा भनेको चाहिँ के हुन्छ त? इगिदा भनेको चाहिँ जित्नु, फेरि नझुकिनु। अगिदा र इगिदामा झुकिएला, इगिदा चाहिँ जित्नु।
सर यो खाँदो खाँदाको मिनिङ के हो?
सिधा भनेको हार्नु। खादो खाँदा भनेको प्रशस्त हुनु, प्रशस्त हुनु भने जति हुनु भनेको।
प्रशस्त हुनु।
ल छिदा भनेको हार्नु। इगिदा अथवा सुङ्नी आधा पनि भन्छ है जित्नुलाई। सुङ्नी आधा, सुङ्री भनेर पढ्ने होइन, सुङ्नी भनेर पढ्ने। यो ङ फाचिम लगतै ल आएपछि ललाई न पढ्ने हो, न। सुङ्नी आधा अथवा इगिदा भनेको जित्नु। अनि छिदा भनेको हार्नु। ल यो मिनिङ पनि अब झुकिन्छ सँगै, यसो बुझिदिइहाल्नु। थारुन भनेको अर्को फरक, नमिल्ने, यस्तो। थारुन भनेको फरक हुने, नमिल्ने, अर्कै हुने भनेको। थारुनबाट कहाँबाट आएको? थारुदाबाट आएको नि। थारुदा भनेको फरक हुनु, नमिल्ने होइन त, थारुदाबाट आएको। अनि यो छोट के अरे लामो उच्चारण हुने थारुदाको चाहिँ के हो थाहा छ?
सम्हाल्नु।
थारुदा छोटो उच्चारण हुने ऊ थारुदा भनेको नमिल्नु, फरक हुनु हो। यो थारुदा भनेको चाहिँ ह्यान्डल गर्ने, कन्ट्रोल गर्ने, केही कुरा सम्हाल्ने भन्ने अर्थ। जस्तो मेसिनहरू चलाउने, मेसिन चलाउने अपरेटर हुन्छ नि, मेसिनहरू चलाउने, ह्यान्डल गर्ने, त्यो कन्ट्रोल गर्ने भन्नेलाई थारुदा भन्छ। छाक्तोङ हादा थारुदा यस्तो भन्छ। ल अब थेरिया ओदा भन्छ, के हो? थेरिदाबाट थेरिया ओदा यस्तै भन्न खोजेको हो। ल थेरिया ओदा अथवा थेरिया खादा यस्तो। थेरीको ओदा, थेरीको खादा भन्न नि मिल्छ। थेरीको ओदा अथवा थेरीको खादा कुरा एउटै हो। लिएर आउनु, ल्याउनु भनेको। तर ल्याउने चाहिँ ल्याउने, के ल्याउने भन्दाखेरि चाहिँ मानिस, पशुपन्छी, जीव जनावर, सजीव जीव जनावरलाई के अरे सजीव वस्तुलाई ल्याउनेलाई थेरिदा भन्ने, निर्जीव चिज वस्तु ल्याउनेलाई चाहिँ फेरि खाजिदा भन्ने। खाजिदाको के हुन्छ? खाजिदा भएपछि खाद्य ओदा, खाद्य खादा, खाजीको ओदा, खाजीको खादा, यो पनि सेम हो, त्यो भइहाल्छ, लेख्नु पर्छ र। खाजिदालाई के हुन्छ अब? खाद्य ओदा।
ओदा अथवा खाजा खादा, खाजीको ओदा अथवा खाजीको खादा, लिएर आउनु लिएर जानु भनेको। यो चाहिँ निर्जीव चिजवस्तुहरू, सामान चिजवस्तुहरू ल्याउनेलाई यो भन्ने, सजीव चिजवस्तु ल्याउनेलाई चाहिँ थेरिदा भन्ने। ल फेरि आउँदा भनेको टु ब्रिङ समन भनेर दिएको छ, त्यही भएर समन भनेको त फेरि मान्छे नै हो नि त होइन, कसैलाई लिएर आउनु भन्न खोजेको। होन्जा भनेको एक्लै, वान्जा भनेको चाहिँ के त बिरामी। यो त सबैलाई थाहा छ। ल चित्र हेरेर खाली ठाउँमा मिल्ने कुरा छान्नु लेख्नु भन्दैछ। खिसुक छ तर त एस सिकुरपके तब्जुजी मासयो, हल्ला हुने गरी हल्ला नगर्नु भन्छ। के भन्न खोज्यो? के खिसुक्सा कहाँ? फोक्तो प्यासेज हो नि यो। प्यासेजमा हल्ला गऱ्यो भने के हुन्छ? प्यासेज त सबैको साझा ठाउँ हो। अब यता बस्ने यता बस्ने सबैतिर बस्नेलाई हल्ला डिस्टर्ब भयो नि त होइन। मुन्जेगा इस्टुमेन्ट समस्या छ भने हान्थे इयागी हाँस्यो, सँग कुरा गर्नु, कोसँग कुरा गर्ने? 관리인 हान्थे। एस यो योरी आन वे भन्छ, मा खाना पकाइसकेपछि के को तागे छङ्ने आशय हो, सफा हुने गरी व्यवस्थापन गर्नुहोस् रे। छोरी सेलेछ एस थामेरुल फ्युजी मासयो भन्छ, चुरोट नपेरोस्। कहाँ हो? कहाँ हो रे? ल भर्याङमा, भर्याङमा बसेर प्यासेजमा बसेर बाहिर त हो नि भनेर बसेर चुरोट पिएर हुँदैन। ल मुनबब इनमा हेर्नु त, व्याकरण एकमा के छ? छानायो, छानायो इच्छा नायो भन्ने छ। यो त के हो? हो नि त है, हो नि त, छ नि त भन्ने। यो चाहिँ के हो भने बोल्ने मान्छे र सुन्ने मान्छे, कुरा गर्ने दुवैजना मान्छेलाई चाहिँ पहिल्यै थाहा भएको विषयवस्तु अथवा प्रसङ्गको बारेमा कुरा गर्ने बेलामा प्रयोग गरिन्छ। दुइटैलाई थाहा हुन्छ, यस्तो हो नि त, यस्तो छ नि त, तँलाई पनि थाहा छ नि त, मलाई पनि थाहा छ नि त भन्ने हो। अनि योसँग अर्को एउटा मिल्दोजुल्दो के छ? भिएससँग गदुन्य आउँछ। यो छानायो भिएसटीसँग हो होइन, नाउनसँग चाहिँ के हुन्छ? नाउनसँग चाहिँ फेरि इच्छा नायो हुन्छ, कुरा एउटै हो। इच्छा नायो नाउनसँग, यो चाहिँ के हो? भिएसटीसँग हो। अर्को छ भिएसटीसँग गदुन्यो, नाउनसँग चाहिँ के हुन्छ? इगदुन्यो, इगदुन्यो। यो पनि हो नि त, छ नि त नै भने हो, फरक अलिकति छ। यो दुवैजनालाई पहिल्यै थाहा भएको विषयमा कुरा गर्ने हो। यसमा चाहिँ के हुन्छ भने प्रश्न सोध्ने बोल्ने व्यक्तिलाई थाहा हुँदैन, थाहा नभएरै केही कुरा प्रश्न सोधेको जिज्ञासा राखेको हुन्छ, अनि जवाफ दिने मान्छेले यस्तो हो नि त, यस्तो छ नि त भनेर जवाफ दिने हो, कारणसहित जवाफ दिने। यो सोध्ने मान्छेलाई चाहिँ गदुन्यमा थाहा नभएरै सोधेको हुन्छ, यता चाहिँ दुवैलाई थाहा हुन्छ, गदुन्यमा चाहिँ थाहा नभएर सोधेको हुन्छ, किन यस्तो हो भन्छ, अनि यस्तो भएर हो नि त भनेर जवाफ दिने कारणसहित। फरक यति हो है। ल छानाएनन् छानाए चाहिँ थोङसा यङसा फुच्छ क्रिया र विशेषणमा जोडिएर थोन्नोन सारामी सुन्ने मान्छेले चाहिँ थाङ्यानी आलगसरो पक्कै पनि थाहा छ भन्ने कुरा हैन, थाहा छ भन्ने कुराको रूपमा चाहिँ सेङ्गा हानुन नेउल सोच्ने विषयवस्तुलाई चाहिँ मारानुन सारामी बोल्ने मान्छेले चाहिँ वागिन हानुनजी चेक जाँच गर्नलाई पक्कै पनि त्यसलाई पनि थाहा छ छन चाहिँ तैपनि हेरौँ भनेर चेक गर्ने बेला चाहिँ मारालते साङ हान्दा प्रयोग गरिन्छ भन्छ। अब सजिलो भाषामा बुझ्ने भाषामा त्यही हो, दुवैलाई थाहा भएको विषयवस्तु प्रसङ्गको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ भनेर बुझ्नु। उदाहरण हेर्नु, फामेनुन सेथाकिरुल थोल्जिजी मासे हो, राति वासिङ मेसिन नचलाउनुहोस्। यो घुमेर चलाउने मेसिन जतिलाई चाहिँ थोल्लिँदा भन्छ के, अन गर्दाखेरि जुन घुमेर चल्छ त्यसलाई थोलिदा भन्न मिल्छ। जस्तो सेथाकिरुल थोलिदा वासिङ मेसिन घुमेर चल्छ नि होइन, वानफुङ्गिरुल थोलिदा भेन्टिलेसन, सनफुङ्गिरुल थोलिदा घुमेर चल्ने जतिलाई चाहिँ छौसोगिरुल थोलिदा भ्याकुम क्लिनर सफाइ गर्ने मेसिन पनि घुमाएर चलाउने हो नि, हो त्यसरी भन्ने। अनि किन त सिकुरप चानायो भन्छ, सिकुरप्ता भनेको हल्ला हुने, सिकुरप चानायो अनि हल्ला हुन्छ नि त, तँलाई पनि थाहा छ नि त राति वासिङ मेसिन चलाएपछि हल्ला हुन्छ भनेर यो भन्ने मान्छेलाई पनि थाहा छ, यसरी नचलाउनु है राति भन्नेलाई पनि थाहा छ, अनि सुन्नेलाई पनि थाहा छ, अनि हल्ला हुन्छ नि त भन्दैछ कि। ल चोम इत्ता एकछिन पछि नागल गायो भन्छ, एकछिन केही समयपछि नागल गायो, बाहिरिने हो, बाहिरौँ त जाउँ त भन्दैछ। थोइगुन सिगानेनुन सारामी मान्छे आयो, अनि छुट्टीको समयमा मान्छे धेरै हुन्छ नि त बाहिर, भिडभाड हुन्छ नि त, त्यही भएर एकछिनपछि जाउँ न हामी चाहिँ भन्दैछ, तँलाई पनि थाहा छ नि त भनेको नि। ल गाले के भन्छ, फान्जाङनिमी आन फोइ सिनेयो भन्छ, अनि सुपरभाइजरले त देखिसिन्नुहुन्न नि त भन्दैछ, सुपरभाइजरलाई देखेन नि त भन्दैछ।
अनि आक्का छाङ्गोए खासत आयो, अनि एकैछिन अगाडि गोदाममा गएको हो नि त, तँलाई पनि थाहा छ नि त, किन सोधिरहेको त भने जस्तो हो कि यो है। ल टिपमा के भन्छ यसले? उही मुनमुन भनेको प्रश्नवाचक वाक्य, प्रश्न गर्ने वाक्यमा चाहिँ सायङ थोइमान, प्रश्न गर्ने वाक्यमा छानाए चानाए प्रयोग भयो भने मारानुन सारामे कुरा गर्ने मान्छेको सेङ्गागे थिए उसको सोचाइ अथवा विचारको बारेमा थोन्नुन सारामी सुन्ने मान्छेले चाहिँ थोङजो ए जुलगसुल फारान्दानुन भन्छ। यो थोङजो ए जुल भनेको के हो? स्वीकृति, अनुमति जनाउने, स्वीकृति जनाउने भन्ने कुरा चाहिँ स्वीकृति जनाउँछ भन्ने कुरा। फारान्दानुन भनेको कामना गर्दै, कामना गर्ने उइमिरुल नथानेन्दा भन्छ। उइमी भनेको अर्थ भइहाल्यो, तुत भनेको नि अर्थ। अब यो क्वेसन गर्ने बेलामा चाहिँ के हुन्छ, प्रयोग गर्ने मान्छेले चाहिँ त्यो सुन्ने मान्छेले चाहिँ मैले भनेको कुरा अनुमति स्वीकृति जनाउँछ भन्ने कामना गर्दै क्वेसन गर्ने हो अरे, पक्कै पनि हो भनेर भन्छ भन्दै इच्छा गर्ने अथवा कामना गर्दै प्रश्न गर्ने बेलामा प्रयोग गरिन्छ भन्छ। गाले सोधैछ ल हेर्नु, नोजुम्यान ढिला भयो भने छनवा या थैचान आयो, अनि ढिला भयो भने ढिला हुन्छ भने त फोन गर्नुपर्छ नि त, फोन गर्नुपर्ने हो नि त भन्दैछ होइन। ने माजायो हो, स्वीकृति जनायो, मेरो गल्ती नै भएछ, ढिला भएपछि त फोनै गर्नुपर्ने रे, फोन गर्नुपर्ने थियो मैले भन्दैछ नि। अनि यसले नै के भनेको, अनि ढिला भएपछि त फोन गर्नुपर्छ नि त भनेर क्वेसन गर्छ। ने माजायो अँ हो मिल्यो ठिक हो, तैँले भने ठिक हो, अब मैले गरिनँ, अबदेखि गर्छु, यस्तै स्वीकृति जनायो। क्वेसन गरेको छ भने चाहिँ उसले स्वीकृति जनाउँछ नै भन्ने सोचेर क्वेसन गर्ने हो भन्छ यसले। ल व्याकरण पहिला नि पढेको बुझ्यो होला होइन। ल आलमान्दन गसुल खोल्ला मिल्ने कुरा छानेर मुन्जाङुल वान्सङ वाक्य पुरा गर्नु। ल मान्था धेरै हुनु, छुट्टा जाडो हुनु, फुल्दा चल्नु, छुलगुनादा काममा जानु। उम्सिकुल थ छुन्बिया थियो, खानेकुरा अझ तयार गर्नुपर्छ रे। ओनुलुन आज चाहिँ सोन्निमी ग्राहक चाहिँ के मान्छन् आयो, धेरै हुन्छ नि त भन्ने। ओसल तातो दागे इबुसेयो, कपडा न्यानो वरि गरी लगाउनुहोस्। नालसीका मौसम के छ, सुप्चान आयो, मौसम जाडो छ नि त, तँलाई पनि थाहा छ नि त। ल छाङमुन चम थादा जुसेयो, झ्याल अलिक बन्द गरिदिनुहोस्। फारामी मानी खोल छानायो भन्ने जोड्न पर्छ, ल हटाउनु पर्छ त पर्दैन, खोल्चान आयो भन्ने। ल अल्लुन सिसेयो, तुरुन्तै छिट्टै आराम गर्नुहोस् रे। अल्लुन भनेको के हो? तुरुन्तै छिट्टै भनेको अल्लुन, खोत, फारो होइन, फारो फालो, छुक्सी, तत्कालै तुरुन्तै भनेको छिट्टै आराम गर्नुहोस्। आछिम इल्चिक बिहान सबेरै के सुर्गुन आचन आयो, बिहान सबेरै काममा जानुपर्छ नि त भनेको। ल भोगेवा खाच्छी थेवारू लान्छङ हाँसे उदाहरण दिएपछि संवाद पुरा गर्नु भन्छ। फाङ्गेस योरी यदो थियो, कोठामा खाना पकाए पनि हुन्छ रे। थोङयोङ छोरी इत्ता भन्छ, यो सादा प्रयोग गर्न मिल्ने खाना पकाउने ठाउँ छ रे भनेपछि मिल आन्दै हुँदैन। खोङयोङ छोरीसीले इच्छा नआयो, अनि त्यहाँ सबैले खाना पकाउन मिल्ने किचन छ नि त, कोठामा किन पकाउनु त भन्दैछ, तँलाई पनि थाहा छ नि त भनेर। ल एक नम्बर हेर्दा सुरेगिरुल फोक्तोए छामकान नआत थोइजियो भन्छ। यो फोहोरलाई चाहिँ प्यासेजमा एकैछिन राखे पनि हुन्छ रे। आन्दै हुँदैन, के भन्ने फाके सुरेगी थोङ्गी इच्छा नआयो, अनि बाहिरै फोहोर फाल्ने भाँडो छ नि त, तँलाई पनि थाहा छ नि त, त्यहाँ हुँदा हुँदै प्यासेजमा किन राख्ने त भने नि। धेरै प्रयोग हुन्छ यो बोलीचालीमा, तपाईँहरूलाई काम अराउँदा भन्दा गर्दा पनि कोरियाको भाषा बोलीचालीमा धेरै प्रयोग हुने व्याकरण हो यो। यस्तो हो नि त, यस्तो छ नि त, यस्तो गर्नुपर्छ नि त है, यसरी सुन्नुपर्छ नि, सबै त्यो काम गर्ने बेलामा प्रायः प्रयोग हुने हो कि। थाङ्गेछ थामेरुल फेवा त थियो अरे, कोठामा चुरोट पिए पनि हुन्छ रे, हान्दै हुँदैन। शिक्षुक्सा नेसनुन खुम्यान कुय खुम्यान इच्छा आयो, अनि होस्टलभित्र चाहिँ खुम्यान इच्छा आयो भनेको धुम्रपान निषेध ठाउँ हो नि त भन्ने। खिसुक्साए छिन्गुदुरुल थेरीको वात थिए, होस्टलमा साथीहरूलाई लिएर आए पनि हुन्छ रे बाहिरको साथी, आन्दै हुँदैन। थारन सारामदुरी फुलपेन हाछान आयो, अनि अरू मानिसहरूलाई असहज हुन्छ नि त, असुविधा हुन्छ नि त भन्ने आफ्नो साथीहरू लिएर आएर सँगै बस्ने साथीलाई डिस्टर्ब हुन्छ नि त होइन। हो ल यो यसले सोधेको नि, यहाँ फल्लीलाई सोधेको, यहाँ के के यसो गरे पनि हुन्छ उसो गरे पनि हुन्छ भनेर भर्खर गएको होला, यहाँ के के गर्न मिल्छ भनेर बुझ्दैछ। संवाद एक। ल फेवाइले हेरौँ, हेरौँ भन्दा नि सुनौ।
भने त हुन्थ्यो नि। नेट कनेक्सन छुट्यो कि हेर्नु त, छुटेको छैन? बोलाएको बोलाउनु त ल, सुन्नु त।
아미나 씨, 기숙사 생활이 어때요?
आमिनाजी होस्टलको जीवनयापन चाहिँ कस्तो छ, कस्तो भइरहेछ भनेर सोध्दैछ। कसले? आगुङले। ल,
저도 기숙사로 이사하고 싶어요.
मलाई पनि होस्टलमा बसाइ सर्न मन लाग्यो भन्छ। इसादा भनेको के हो? इसा, इमिन, इजन, यो चाहिँ के हो? बसाइ सर्नु भनेको है। ल, मलाई पनि होस्टलमा बसाइ सर्न मन लाग्यो, होस्टलको जीवनयापन कस्तो छ भनेर सोध्दैछ आगुङले आमिनालाई। ल भयो, यो सार्नुभयो। ईसा, इमिन र इजन सम्झेर सार्न पनि सकिन्छ। अब त
왜요? 원룸에서 사는 게 안 좋아요?
किन हो? वान रुम भनेको सिङ्गल रुम, वान भनेको आफ्नै रुम भनेको रुम नि, आफ्नै रुम सिङ्गल रुममा चाहिँ बस्ने चाहिँ आन्छु आयो, बस्ने कुरा राम्रो भएन र राम्रो लागेन र भन्छ। यो चाहिँ वान रुममा बसिरहेको रहेछ होइन। ल,
좋은데 월세가 비싸서요.
राम्रो चाहिँ राम्रो छ तर ओल्सेगा पिसासयो, भाडा चाहिँ महँगो भएर हो भन्छ। यो न्युन्दै उन्दै भन्ने व्याकरण चाहिँ यहाँ नै, यो न्युन्दै उन्दै भन्ने व्याकरणको प्रयोग के भनेको छ? पहिलो कुरा एकोले अथवा छ त्यसैले हो त्यसैले भन्ने लाउने, पहिलो वाक्य र दोस्रो वाक्यको उस्तै कुरा सकारात्मक कुरा छ भने। तर यहाँ पहिलो कुराभन्दा दोस्रो कुरा नकारात्मक उल्टो अर्थ दिने, नेगेटिभ दिने फरक कुरा छ भने चाहिँ छ तर हो तर भन्ने अर्थ लाउनुपर्छ। यहाँ चाहिँ के छ? राम्रो त राम्रो छ तर भाडा महँगो भएर हो भनेको छ नि। यहाँ राम्रो छ तर उल्टो कुरा के हो? भाडा महँगो छ, फरक कुरा आयो नि त, त्यही भएर छ तर भन्ने यो न्युन्दै उन्दैको अर्थ। फिसा सयो भन्छ, महँगो भएर हो भन्छ। यहाँ के व्याकरण जोडेको छ? आसयो, असयो, यसयो, हेसयो, ए र हो भन्ने व्याकरण। आस, अस, यस, हेस मात्रै भयो भने ए र एकोले भन्ने, आसयो, असयो, यसयो, हेसयो भनेको ए र हो भन्ने, फिसा सयो भनेको महँगो भएर हो भनेको। ल
그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
그런데 तर खिसुक्सानन होस्टल चाहिँ फाङुल होस्टलको कोठा चाहिँ थारुन सारामको हामीले अरू मानिसहरूसँग सँगै सायङ या थोइजियो प्रयोग गर्नुपर्छ नि है, अथवा प्रयोग गर्नुपर्छ नि होइन र भनेर सोधे। जियो जियो भनेको होइन र, हो नि है भन्छ, प्रयोग गर्नुपर्छ नि है भनेर सोधेको।
아니요. 우리 기숙사는 방을 혼자 써요.
होइन, हाम्रो होस्टलमा चाहिँ कोठा एक्लै प्रयोग गर्न मिल्छ, प्रयोग गरिन्छ भन्छ।
조리실과 세탁실은 공용이고요.
पकाउने कोठा र कपडा धुने कोठा चाहिँ साझा हो भन्दैछ, सार्वजनिक हो।
기숙사는 좀 불편하지요?
होस्टल चाहिँ अलिक असहज हुन्छ नि होइन र, हुन्छ नि है भनेर सोधिरहेछ।
불편하지는 않지만 지켜야 되는 규칙이 있어요.
असहज नभए तापनि पालना गर्नुपर्ने नियमहरू चाहिँ छ भन्छ।
기숙사에서는 여러 사람이 함께 생활하잖아요.
아미나 씨,
अनि होस्टलमा धेरै मान्छे अथवा विभिन्न मानिसहरू चाहिँ सँगै जीवनयापन गर्छन् नि त भन्छ। अनि धेरै मान्छे जीवनयापन सँगै गर्ने भएपछि नियमहरू त चाहियो नि त, होइन? नत्र फेरि मिलेर बस्दैन, यस्ता उति छ, नियमले बाँध्नु पर्यो। ल जवाफ दिइहेर्नु भन्छ। आगुङसिनन वे खिसुसारो यो आगो सिफयो। आगुङजी चाहिँ किन होस्टलतिर चाहिँ बसाइ सर्न चाहन्छ भनेर सोधिरहेको छ। ओल्सेगा फिसा सयो भन्ने नि, भाडा महँगो भएर। ल आमिना सिनन थारुन साराङबा हाम्के खिसुक्सा फाङ्गुल सायाङे भन्छ। आमिनाजी चाहिँ अरू मानिससँग सँगै होस्टलको कोठा प्रयोग गरेको हो रे? अनि होइन, होन्जा सयो, कोठा त एक्लै प्रयोग गरेको हो, अरू पकाउने ठाउँ र कपडा धुने चाहिँ साझा प्रयोग गरेको। ल छेसी थोइदा भनेको उल्लेख गर्नु, प्रस्तुत गर्नु भनेको छेसी थोइन फेनल उल्लेख गरिएको अभिव्यक्तिलाई घ्वारेङ आयो प्रयोग गरेर थेवायो पछि संवाद गरी हेर्नु भन्छ। यहाँनिर खोङयङ स्यावसिल भनेको साझा नुहाउने कोठा बाथरुम, केकुथागे सायङ यादे हो थोइदा भनेको सफा हुने गरी प्रयोग गर्नुपर्छ। यर सारामी हाम्के सायङ आधा धेरै मानिस सँगै प्रयोग गर्ने। गाले के भन्छ? खिसुक साय अतन सिसाली सयो, होस्टलमा कस्तो सुविधा छ रे? खोङयङ स्यावसिली सयो भन्छ। सबैले प्रयोग गर्न मिल्ने साझा नुहाउने कोठा छ, बाथरुम छ रे। खोङयङ सिसल के अरे स्यावसिल सायङ क्युचिकी सयो भन्छ। त्यो साझा प्रयोग गर्ने बाथरुमको प्रयोग गर्ने नियमहरू छ भन्छ। ने के कुतागे सायङ यादे हो, सफा हुने गरी प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि यर सारामी हाम्के सायङ आचनायो, अनि धेरै मानिसले सँगै प्रयोग गर्छ नि त भनेको छ। एउटाले प्रयोग गरिसकेपछि सफा हुने गरी छोडिदिनु पर्यो अर्कोलाई। ल यस्तै गरी यहाँ बनाउनु पर्यो। युगेसिल सेब्यागे थिबिरोल फोमेन आन्दै सिकुरप्ता भनेर बनाउनु पर्यो। क्वेसन यही गर्ने, के गर्ने? खिसुक्साए अतन के अरे सिसली सयो, होस्टलमा कस्तो सुविधा छ भन्ने। युगेसिल सयो, युगेसिल आराम गर्ने विश्राम गर्ने कोठा छ। अनि युगेसिल सायङ खिचिकी सयो भनेको युगेसिल प्रयोग गर्नुपर्ने नियमहरू छन् नि इसयो। सेब्यक एनुन टिभिरुल फोमेन आन्दै हो, बिहान सबैले उठेर टिभी हेर्नु हुँदैन, अरूलाई डिस्टर्ब हुन्छ। किन? सिकुरप चनायो अनि अरूलाई हल्ला हुन्छ नि त भन्ने। ल उच्चारणको नियम के छ हेर्नु, यहाँ पढिसक्यो हो तैपनि यहाँ भएपछि भन्नै भयो है। फाच्छीमा म अथवा अ आएको छ, लगत्तै थुइए पछाडि यनगेल थुइनु पछाडि जोडिएर आउने शब्द चाहिँ ल छ भने यसलाई त्यो ललाई चाहिँ के गर्ने? नको रूपमा उच्चारण गर्ने भनेर भन्दैछ। ल फाच्छीमा म आयो, लगत्तै ल आयो, यसलाई ललाई के गर्ने उच्चारण? न। सिमरी होइन, सिम्नी, सिम्नी भनेर पढ्ने, म लगत्तै ल आयो। सिम्नियाक भनेको के हो? मनोविज्ञान, मनोविज्ञान साइकोलोजी भनेको। ल उम्न्यक, यसलाई नपढ्ने, उम्न्यक भनेको कोरियन क्यालेन्डर भइहाल्यो नि होइन, उम्र्यक होइन, उम्न्यक। थाम्न्यक, थाम्न्यक भनेको साहस पराक्रम भनेको है, साहस पराक्रम हिम्मत एउटै हो, नेपालीमा शब्द धेरै छ। छङ्नी भन्छ यसलाई, छङ्री होइन छङ्नी पढ्ने, ङ लगत्तै ल आयो नि त होइन। छङ्नी भनेको के हो? व्यवस्थापन। ल यो छङ्नी छङ्दन थोय इत्ता भनेर आएको थियो नि, एउटा व्यवस्थित भएको राम्रो मिलाएर राखेको हुनु भन्ने छ नि, हुन्छ नि होइन। छङ्नी भनेको व्यवस्थित मिलाएर राखेको हुने, म्यानेज गरेको हुनु भन्ने। नुङन्याक भन्ने यसलाई, नुङन्याक भनेको दक्षता क्षमता योग्यता भनेको के के भन्छ? फिसुतान माल निङन्युल अथवा सिल्याक, दक्षता क्षमता। थुङनोक, थुङनोक भनेको दर्ता। ल थुङनोक भनेको नि दर्ता, खाइ भनेको नि दर्ता होइन, थुङ्गी भनेको नि दर्ता, छप्सु भनेको नि दर्ता। ल दर्ता गर्ने भनेको। टाइम के छ? ओहो छ छ, जति भ्याइन्छ गरौँ न, के छ भयो। ल अलि छिटो सारिहाल्नु है। ल भयो होला। अब यही भ्याउँछ, 15 मिनट टाइम छ अझै है। ल आज मिनिङ नसोधेको भएर टाइम उड्यो, नत्र यतिमा आउँदा ठिक्क हुन्थ्यो। ल यता हेर्नु, अवै दुई छ।
खुने सिक्ताङ ख्वाजनोई भन्छ के हो? क्यान्टिन अथवा भोजनालयसँग सम्बन्धित शब्दावली। ल, के अरे खुने सिक्ताङ भनेको क्याफेटेरिया भनेको यो चाहिँ के हो? क्यान्टिन अथवा भोजनालय। ल, फेसिक्तै भन्छ खाना वितरण गर्ने ठाउँ, खाना वितरण गर्ने टेबल भनेको छ। खाना रेडी छ नि यहाँ पकाएर राखेको होइन, खाना वितरण गर्ने टेबल। त्यही जोडेर आएपछि टेबल हुन्छ कि अब यहाँ ठाउँ भन्ने हुन्छ। जस्तो छागप्ते भन्यो भने काम गर्ने टेबल हो नि त होइन, हो त्यस्तै त्यस्तै गरेर। ल, अब सिक्सुदे भन्छ, वाटर स्टेसन भन्छ, पानी पाउने ठाउँ हो। यही पानी पाउने मेसिनलाई नै चाहिँ के भन्छ थाहा छ? कहाँ अङ्ग्रेजीबाट भनेर हुँदैन, डिस्पेन्सर हो, कोरियन भाषाबाट चाहियो कि।
संसुगी भन्छ। संसुगी।
सङसुगी कि छङसुगी?
संसुगी होइन
सँगै हो।
है?
सङसुगी
त्यस्तै लागेको थियो।
छङसुगी हो यो।
सँगसँगै त भ्याक्युम क्लिनर भइहाल्यो होइन।
छङसोगीको भ्याकुम क्लिनर त यो छङसोगी भने होइन नि, छङसुगी भने, छङसुगी भनेको छङसोगी त भ्याकुम क्लिनर हो। यो सङसुगी र फिसुगी भनेको चाहिँ, सङसुगी र फिसुगी भनेको चाहिँ सिजन र बेसिजन भनेको हो कि। यो सङसुगी भनेको सिजन, फिसुगी भनेको बेसिजन हो।
सँगसुगी।
छङसोगी भने होइन, सुगी भनेको छ। ल, थैसिक्कु भन्छ के हो?
खाना रिटर्न गर्ने।
खाना खाइसकेपछि अनि खाना खाइसकेपछिको भाँडाकुँडाहरू चाहिँ फिर्ता ल्याएर राख्ने ठाउँ थैसिक्कु। ट्रे रिटर्न एरिया भन्छ नि, खाना खाने ट्रेहरू चाहिँ फिर्ता ल्याएर राख्ने ठाउँ। ल, इबन्जु के अरे यहाँ यो होइन, यता भन्नु पर्यो सरी। सिकदान फ्यो, यो भने के हो? सिकदान फ्यो भनेको खाना मेन्यु बोर्ड भन्छ। यो क्यान्टिनहरूमा अलिकति फरक छ, मेन्यु भन्ने छ नि अर्को होइन, मेन्यु अनि यो मेन्यु अथवा मेन्यु फान अलिकति फरक, यो तिनवटाको भन्छु म। ल, सिकदान फ्यो, मेनु फान र मेनुमा। यो सिकदान फ्यो भने चाहिँ यस्तै क्यान्टिनहरूमा चाहिँ होइन, कुनै सिक्दामा क्यान्टिनमा चाहिँ आइतबार यो पाउँछ, सोमबार यो पाउँछ, मङ्गलबार यो पाउँछ, बुधबार यो पाउँछ, बिहिबार शुक्रबार यो यो पकाउने हो भनेर दिनौँ दिनौँ फरक फरक खानेकुराहरू पकाएर गर्छ नि, सधैँ त्यही रुटिन अनुसारले गर्छ नि होइन, त्यसरी राखेको हुन्छ।
स्पेसल मेनु।
अब जस्तो यहाँ हेर्नु है, 10 महिनाको सोमबार यो यो खानेकुरा पाउँछ, मङ्गलबार यो, बुधबार यो, बिहिबार यो, शुक्रबार यो भनेर यहाँ हालेको छ हो। यसरी राखेको तालिका चाहिँ के हो? सिकदान फ्यो हो। अब हामी होटल रेस्टुरेन्टमा खाना खानु गयो बाहिर सिक्ताङमा हो, त्यहाँ जाँदाखेरि चाहिँ मेन्यु हामीलाई हातमा थमाउँछ नि, हातमा मेन्यु बुक आउँछ नि, यो हेरेर के खाने अर्डर गर्ने भनेर आउँछ, त्यो चाहिँ मेन्यु भयो। अनि मेन्यु फ्यान भने चाहिँ होटल रेस्टुरेन्टमा गएपछि यसो भित्तातिर त्यहाँतिर चाहिँ यो यो खानेकुरा पाउँछ यहाँ, यति यति प्राइस पर्छ, यो यो पाउँछ भनेर भित्तामा टाँसेर झुन्ड्याएर राखेको हुन्छ नि, त्यो चाहिँ मेन्यु फान। फान भनेको बोर्ड हो नि त, मेन्यु बोर्ड हो, त्यति फरक हो। हातमै आउने बुक मेन्यु भइहाल्यो मेन्यु। अनि मेन्यु फान भनेको भित्ताहरूमा प्राइस सहित सामान के अरे सामान भन्दा चाहिँ खानेकुराको लिस्ट र प्राइस राखेर झुन्ड्याएको हुन्छ नि, त्यो भयो। अनि सिकदान फे भनेको चाहिँ क्यान्टिनहरूमा हुने तालिका। त्यहाँ क्यान्टिनमा चाहिँ रोजी छाडी खाना पाइन्छ र? पाइँदैन नि। अब सोमबार के पाउने छ क्यान्टिनमा, के पकाएर दिने रुटिन छ त्यही अनुसार दिन्छ। हामीले मगाएर पाउँछ र? एक थरी मगाएको छ अनि अर्को थरी रेस्टुरेन्टमा जस्तो मगाउन मिल्दैन। तर मेन्यु फान मेन्यु भनेको चाहिँ के होटल रेस्टुरेन्टमा पाउनेमा चाहिँ हामीले रोजेर मगाउन मिल्छ, अलिकति फरक छ नि, छैन त? हो। ल, सिक्कन भन्छ खानाको कुपन। अब क्यान्टिनमा खाना खान जाँदा कुपन लिएर कुपन दिएर खानु पऱ्यो नि त, धेरैजना भएपछि त नदोहोऱ्याएर खाना आयो कि नखानै पाएन कि होइन, थाहा हुनु पऱ्यो नि। ल, सिक्कन। अनि अर्को छ सिकफान, खानाको ट्रे है, खाना राख्ने त्योहरू भइहाल्यो। थाम्दा भनेको राख्नु अथवा हाल्नु भनेको, ल खाना राख्नु अथवा हाल्नु, टु पुट अन प्लेट भन्छ। ल नोथा भनेको राख्नु, नोथा, थुदा, अन्ता भनेको राख्नु। कहाँ राख्नु?
माथि राख्नु।
माथि अथवा बाहिरै राख्नेलाई भन्ने। बाहिर टक्रको राख्छ अथवा केही कुरा माथि राख्छ भने नोथा भन्ने। अब यो नथा र थाम्दा चाहिँ
अनि थम्दा नि हुँदैन।
भित्र राख्नु हुँदैन, भित्र राख्नु अथवा हाल्नु भने पनि भइहाल्यो। केही सामान चिज वस्तु भित्र राख्नु भन्नु र भित्र हाल्नु भन्नु एउटै हो। झोलाभित्र बुक राख्नु भन्नु र झोलाभित्र बुक हाल्नु भन्नु एउटै त हो नि। ल के को पेदा निकाल्नु, पेदा निकाल्नु, कनेदा भने पनि हुन्छ। कनेदा भनेको पनि निकाल्नु झिक्नु हो। थनुल कनेदा पैसा निकाल्नु, निकाल पैसा निकाल्न आज त तँ भन्छ नि, थनुल कनेदा हो। अब मारुल कनेदा भन्यो भने कुरा निकाल्नु, कसैको कुरा निकाल्छ नि, अब गफ गर्न चाहियो नि त, चिया खाने बेलामा त अब त्यतिकै त चिया खाइँदैन, कुरा निकाल्नु मारुल कनेदा हो यही बेला। यहाँ त सासै फेर्न गाह्रो, फ्यानहरू राख्नु भन्नु पऱ्यो कि।
लौनु सर, पहल गर्नु पर्यो।
पल त गरे हो। एक दुईजना ढलेपछि ल थोसिराक भन्छ, के हो थोसिराक? लन्च बक्स, त्यो टिफिन खाना हालेर बन्द गरेर बोकेर हिँड्ने बक्सलाई के भन्छ? थोसिराक, लन्च बक्स। ल मिरी भनेको पहिल्यै अग्रिम रूपमा, इन एडभान्स भनेको। ल अनि यो मिरी भन्ने शब्द आएपछि मिरी, इमी, फल्सको पनि यही बेला भन्दै हुन्थ्यो भन्ने भइसक्यो अब फेरि, होइन? भनिदिइहाल्छु है सरसर्ती त हो नि एक मिनटमा। ल मिरी भने इन एडभान्स, एडभान्स भनेको के हो? तपाईँले एडभान्स लिएको भन्छ नि, तलब एडभान्स लिएको के हो? महिना मरेपछि अनि पछि महिना मरेपछि तलब आउने हो, तर बिचमै लिनुभयो भने इन एडभान्स हो नि त, मिरी हो नि त, पहिल्यै लिएको हो नि त। त्यही भएर काम चाहिँ पछि हुन बाँकी छ, तर पछि हुने कामको बारेमा अहिले तयारी गर्ने अथवा तयारी गर्नुहोस् भनेर अरूलाई सल्लाह सुझाव दिँदा मिरी भन्ने प्रयोग हुन्छ हो। काम पछि हुन्छ, त्यो कामको बारेमा अहिले नै तयारी गर्नु है भनेर पूर्व तयारी गर्नुहोस् भनेर अरूलाई सल्लाह सुझाव दिँदा मिरी प्रयोग गर्ने सकियो हो। अनि इमी भनेको चाहिँ पहिल्यै पास्ट टेन्सको कुरा हो, कुनै पनि काम पहिल्यै भइसक्यो, बित्यो, सकियो, पास्ट हो कि काम भइसक्यो, काम पास्ट, इमी पहिल्यै भयो, सकियो। फल्स भनेको चाहिँ कुनै पनि काम पहिला सम्पन्न भएको थियो, तर जानकारी हामीलाई थाहा चाहिँ अहिले भयो, त्यो भन्दाखेरि अलिकति अचम्म आश्चर्य लाग्यो, झसङ्ग भयो हामी, यति चाँडै यति छिटै भन्ने अर्थ लाग्छ फल्सको चाहिँ, पहिल्यै यति पहिले यति छिटै भन्ने अर्थ। जस्तो कुनै पनि काम पहिल्यै भइसकेको थियो, जानकारी अहिले भयो, यहाँ पढाउँदै गयो, छोड्नु पर्ने कति 8 बजे हो नि त, 8 त बजिसकेछ नि अघि नै, पढाउँदा पढाउँदा 8:30 भएछ, झट्टै रहेछ। अनि के भन्ने अब फल्स यदल्सी थियो फान्थेसयो, ओहो यति चाँडै 8:30 भइसकेछ भन्छौँ नि हामी, 8 त अघि नै भइसक्यो हो नि त, तर यति चाँडै 8 बजिसकेछ भनेर भन्छौँ, पछि थाहा भयो, काम पहिल्यै भइसक्यो हो, तर जानकारी चाहिँ अलिक पछि थाहा हुन्छ। अनि अलिकति झसङ्ग फल्स भन्ने आइसकेपछि पढ्दा ओढ्दा गर्दा झसङ्ग हुनु पऱ्यो कि, झसङ्ग भएन भने फल्स मिल्दैन एन्सर है। हुनु पऱ्यो, ओहो यति छिटै यति चाँडै भन्ने हुनु पऱ्यो कि फल्समा। अनि फेरि कहिलेकाहीँ चाहिँ फल्स चाहिँ प्रेजेन्टमा नि प्रयोग हुन्छ, यति छिटै यति चाँडै भनेर प्रेजेन्टमा नि प्रयोग हुन्छ। पोहोरको बुकमा थियो नि त, फल्स फेरि प्रयोग भनेको थियो, खेतबारी जोत्ने बित्तिकै रासायनिक मल छर्ने भनेको थियो नि। हाम्रो त यहाँ त फलेर फुल फुल्ने बेलामा, फल फलाउने बेलामा बल्ल मल हाले हुन्छ नि होइन। कोरियामा चाहिँ जोतेपछि रासायनिक मल छरेर जोतेर राख्ने चलन छ एक हप्ता, अनि मात्रै बिरुवाहरू रोप्ने चलन छ। त्यो भइसकेपछि के हुन्छ, फल्स फेरि पुऱ्यायो भनेको थियो नि, ओहो यति चाँडै मल छर्ने भनेको थियो, त्यसको मतलब पहिल्यै भइसकेको त होइन नि, अलिकति यति चाँडै यति छिटै भनेर अचम्म मानेर भनेको झसङ्ग भएर, त्यस्तो पनि हुन्छ। ल गाह्रो छैन यो, गाह्रो बनाएको मात्रै हो। हारिन थैदा भनेको के हो? छोटो हुनु। नाओदा कम आउट भन्छ, बाहिर आउनु, बाहिर निक्लिनु, बाहिरिनु, यस्तो। ल सुधा, सुधा भनेको एउटा लेख्नु, अर्को प्रयोग गर्नु, अर्को तितो हुनु होइन, यसरी प्रयोग गर्नु। ल किरी बिच, जस्तो छिन्गुदुल किरी भन्यो भने साथीहरू बिच भन्ने। अब खान पनि भन्न मिल्छ बिचमा चाहिँ, खान जोड्यो भने नि बिच हो।
साइए भने।
साई भने त बिच त्यो छ, अर्कै बिच हो। यो चाहिँ साथीहरू बिच अथवा केही बिचलाई भन्ने किरी अथवा खान जोड्ने। खान भने त फेरि छुट्टै मिनिङ हो भने चाहिँ केहीसँग नजोडी आयो भने त खान भने त फेरि कलेजो पनि हो नि त, कलेजोलाई पनि खान भन्छ।
कलेजो।
तर अब त्यो केही सामानहरू केही चिज वस्तु अथवा कसैको बिच भनेर आयो भने बिच भइहाल्यो खानको अर्थ, होइन भने त शरीरको पार्ट्समा आएको छ भने त खान भनेको कलेजो हो।
नाउनसँग जोडेर आयो।
गएको भने
नाउनसँग जोडेर आएको छैन भनेदेखि चाहिँ कलेजो छ भने चाहिँ बिच। अनि साई भनेको बिच अघि नै कसले भनेको, साईसँग ए पार्टिकल जोडियो भने बिचमा भनेको, साईसँग गा पार्टिकल जोडियो भने चाहिँ सम्बन्ध भनेको, सम्बन्ध। जस्तो साईगा झन्डै नेपालीबाट लेखेको छ, साईगा छोथा सम्बन्ध राम्रो हुनु, साईगा नापुदा सम्बन्ध खराब हुनु, यसरी आउँछ।
छोत्ता साइका साइका न।
त्यही भएर साईसँग ए पार्टिकल लाए बिचमा भन्ने, साईसँग गा पार्टिकल लाए त्यो चाहिँ सम्बन्धलाई भनेर हो भनेर बुझ्नु। ल खाली ठाउँ भर्ने के के हुन्छ सर हेरिहाल्नु त सकिन्छ होला यो त।
आमायो आमायो सेफान
खुरुसे फान्छानुल कचौरामा फान्छान परिकार चाहिँ आयो रे, के खामायो, परिकार राखेको होइन त। एनोन फापका खोप भात अथवा सुप फान्छान परिकार चाहिँ मोदु थामल सिसय सबै राख्न सकिन्छ केमा, सिकफानमा। ए इन्नुनमा भएको ओनोरी मेन्यु रुल वाकिन सयो, आजको मेन्यु चेक जाँच गर्नुभयो भन्छ, के हो सिद्धान्त थियो। फाबुल ठा मगुन हुए भात सबै खाइसकेपछि सिकफानुल के गर्नुपर्छ, थोए सिक्कु ए नौसे हो। खाना सबै खाइसकेपछि सिकफान भनेको खाना राख्ने ट्रेलाई चाहिँ थोए सिक्कुमा राख्नुहोस्। ल व्याकरण पढ्न सजिलो व्याकरण छ यो छनलाई।
पढाउँछ।
मुनपब यीदेखि चाहिँ भोलि पढ्ने। ल व्याकरण 2 देखि भोलि है, आज यति गरौँ।
कस्तो गर्मी।